सृष्टि, जबदेखि तिमी मेरो जिन्दगीमा आयौ तबदेखि चारैतिर प्रेमै प्रेमले सजिएको छ।
यसरी बीच बाटोमा सिधै I love you?
यो फुल होइन, मेरो मुटुको टुक्रा हो।
तेरो मुटुको टुक्रा अर्कैको भइसक्यो, यसलाई फेरि धड्किन नदे। विष बनेर फैलाएर अधकल्चो होलिस।
दुनियाँका नाता नातिनाहरू हजुरबा हजुरआमासँग आँगनभरि कति मजाले खेल्छन्, आफ्नो चाहिँ आँगनै रित्तो छ।
त्यो सपना पुरा गर्ने नानी चाहिँ यिनी नै हुन्।
गाउने छु, नाच्ने छु, येशूमा रमाएर, येशूमा रमाएर।
सपनाको त्यो महल बनाउनको निम्ति पसिनाको खोलो बगाएर दिन रात गरेको त्यो मेहनत, साहुको त्यो अत्याचार, शारीरिक थकान अनि पीडाहरू त छँदै नै थिए। त्यसमाथि पनि मानसिक पीडाहरू कम थिएनन् भाइ।
भयो दाइ, यस्तो हावा कुरा नसुना मलाई।
कतै यिनी मेरी हाटको हाट र मासुको मासु त होइनन्।
पुरानो बिति गयो, सबै नयाँ भएका छन्। वसन्त ऋतुमा झैँ पालुवाहरू पलाएछन्।
विदेशबाट आएर चक्लेट दियो भनेको त यसको प्रचार पो दिएछ यसुको। तेरो प्रचार तै खा।
तेरो यो विदेशी धर्म विदेशमा नै छोडेर आएको भए हुन्थ्यो।
त्यति मात्र हो र त्यसले त यसो धर्म प्रचार गर्दैछ।
म अहिले परिवर्तन भइसकेको छु।
म हिसाब किताबमा पक्का मान्छे, न त कम लिन्छु न त ज्यादा दिन्छु।
त्यो दुई कौडीको औकात पनि नभएको किस्नेले तँलाई हात लाउँदा हामीलाई किन भनिनुहोस्?
तेरो लागि भनेर सारा संसार त्यागेर आए, अहिले न माइती आफ्नो भयो न लोग्ने आफ्नो भयो।
सायद यो संसारमा ईश्वर भएको भएदेखि यो संसारमा मानिसहरू किन दुःखमा छन्, किन कष्टमा छन्, किन पीडा छ, किन रोग बिमार छ?
तर अब म ख्रिस्टसँगै क्रुसमा टाँगिएको छ। अब जिउने म होइन, ख्रिस्ट ममा जिउनुहुन्छ। किनकि मैले कसमाथि विश्वास राखेको छु सो म जान्दछु, र यो पनि निश्चय जान्दछु कि जबसम्म म उसलाई हृदयदेखि प्रेम गर्दिनँ तबसम्म म कुनै हालतमा नयाँ सृष्टि हुन सक्ने छैन।
यो संसारमा प्रेम गर्नेहरूको लागि कुनै कदर नै छैन।